सबैजनालाई नमस्कार। समुदाय विकास केन्द्र नेपाल Surkhet community development centre CDC नेपालको तर्फबाट देश विदेशमा रहने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र समुदाय विकास केन्द्र नेपाल सुर्खेतको तर्फबाट हार्दिक नमस्कार सहित तपाईँहरूको माया अनि तपाईँहरूको सद्भावले आज हामी यो महामारीको समयमा तपाईँहरू समक्ष दोस्रो पटक यो भिडियो मार्फत हाम्रा केही कुराहरू अगाडि बढाउन गइरहेका छौँ। विश्व यतिखेर कोरोना भाइरस कोभिड-19 का कारण सन्तास भइरहेको अवस्थामा, त्रसित भइरहेको अवस्थामा हामी नेपाली पनि त्योबाट अछुतो छैनौँ। आज 2077 साल वैशाख 25 गतेसम्मलाई 99 जना सङ्क्रमित भएको भन्ने हामीले बुझेका छौँ। यो स्थितिमा हामीले आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै र आफ्नो जीवनलाई सुरक्षा गर्नको निम्ति नेपाल सरकारले घोषणा गरेको लकडाउनलाई पूर्ण रूपले पालना गर्दै आफू र आफ्नो स्वास्थ्यलाई ध्यान दिन सबैमा अनुरोध गर्न चाहन्छौँ। वास्तवमा हामी आफ्नो स्वास्थ्यमा ध्यान दियौँ भने पक्कै पनि हामीलाई राम्रो हुनेछ। त्यसैले आदरणीय आम दाजुभाइ दिदीबहिनीहरू सबैले आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला। साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, आइसोलेसनमा रहने, क्वारेन्टाइनमा रहने कुराहरू जो सरकारको नियम बनाएको छ त्यसरी चाहिँ तपाईँहरूले अगाडि बढाइदिनु होला। यसमा पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो महामारीको समयमा जो कोरोना भाइरसका कारणले गर्दा विभिन्न समस्यामा परेका आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सहयोग गर्नको लागि हेल्प डेस्क स्थापना गरेका थियौँ। समुदाय विकास केन्द्र नेपालको तर्फबाट हेल्प डेस्क स्थापना गरी जो लकडाउनका कारणले गर्दा समस्यामा परेका अति विपन्न परिवारलाई हामीले हाम्रा दाताहरूको सहयोगमा, हाम्रा दाताहरूले गर्नुभएको माया अनि सद्भावका कारण कम्तीमा भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 र 6 का र अन्य वडाका समेत गरी हामीले 200 घर परिवारलाई आवश्यक पर्ने खाद्य सामग्रीको रूपमा जस्तै चामल, तेल, नुन, दाल लगायतका सामग्री वितरण गरिसकेका छौँ। यो हामी एक्लैले सम्भव थिएन। तपाईँहरू देश विदेशमा रहेका आदरणीय मनकारी सहयोगी दाताहरूको सहयोगले आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ। हाम्रो समुदाय विकास केन्द्र नेपालका सम्पूर्ण कर्म पदाधिकारी साथीहरू, सम्पूर्ण सल्लाहकार टिमहरूको र हाम्रा देश विदेशमा रहने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले हामीलाई माया गरेर यो महामारीको समयमा एक प्रकारले सहयोग गर्ने स्थिति सिर्जना गरिदिनु भयो। हामीलाई एकपटक यो महामारीको समयमा, यो सङ्कटको बेलामा वास्तविक सामाजिक संस्थाको रूपमा स्थापित गराउन जुन सहयोग गर्नुभयो, यसको लागि सबै देश विदेशमा रहने आम आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई जो मनकारी दाताहरू हुनुहुन्छ, विशेष गरी उहाँहरूलाई हामीलाई भौतिक रूपमा, नैतिक रूपमा, आर्थिक रूपमा हरेक किसिमले सहयोग गर्ने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामी संस्थाको तर्फबाट हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी एक्लैको प्रयासले सम्भव थिएन। तपाईँहरूको साथ, सहयोग र मायाले हामी आज यो कोरोना भाइरसको महामारीको समयमा हाम्रा आदरणीय समस्यामा परेका जुन अति विपन्न परिवारका वर्गहरूलाई चाहिँ परिवारका सदस्यहरूलाई सहयोग गर्ने अवसर पायौँ। यसको लागि पनि हामी धेरै आभारी छौँ र तपाईँहरूको सहयोग, अतुलनीय सहयोगको हामी उच्च कदर गर्नेछौँ र गरिरहेका छौँ। वास्तवमा समय परिस्थितिले हामीलाई अहिले कोरोनासँग विश्व एकजुट भएर लड्ने अवस्थामा सिर्जना गरेको छ। त्यसैले हामी पनि हाम्रो संस्थाबाट थोरै पनि केही गर्न सकिन्छ भन्ने अभियानका साथ हामी लाग्यौँ र हाम्रो अभियान जारी छ। हामीलाई देश विदेशबाट आदरणीय मनकारी दाताहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। हामीलाई सहयोग आउने क्रम जारी छ र हामीले विभिन्न ठाउँमा सहयोग गरिरहेका छौँ। हामीलाई गर्व छ यस्तो अवस्थामा हाम्रा आम दाजुभाइ दिदीबहिनी जो लकडाउनको कारणले समस्यामा हुनुहुन्छ, जो श्रमजीवी वर्ग हुनुहुन्छ, जो असङ्गठित क्षेत्रमा काम गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्न पाएकोमा हामीलाई गर्व छ। हामी अझै पनि सहयोग गर्ने पक्षमा छौँ। त्यस्ता आम दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा हुनुहुन्छ, अप्ठ्यारो पर्नु भएको छ, त्यस्ता कुरालाई सरकारले हेर्नुपर्ने अवस्था आउँछ र सरकारले जुन हरेक कुरामा चाहिँ सहयोग गर्ने कुराहरू अगाडि सारेको छ, अझै सहयोग गर्दै जाओस्, यसमा पनि हाम्रो शुभकामना र अनुरोध छ। र अहिलेसम्म हामीलाई जम्मा हाम्रो सहयोग प्राप्त भएको छ। अहिलेसम्म 2077 साल जेठ, सरी, यो वैशाख 25 गतेसम्म 2,12,950 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। आदरणीय देश विदेशमा बस्नुहुने मनकारी दाताहरूको सहयोग हामीलाई आइरहेको छ। हाम्रा जनप्रतिनिधिहरू वार्ड नम्बर 7 का वडाध्यक्ष कौडबहादुर मिजार, यसै गरी अन्य वडाका वडाध्यक्षज्यूहरू, हाम्रा बुद्धिजीवी साथीहरू भूपेन्द्र यसै गरी समाजसेवी पत्रकार युवा साथी सुरेन्द्र केसी लगायत हाम्रा संस्थाका साथीहरू, हाम्रा शिक्षक मित्रहरू लगायत सबैले हामीलाई सहयोग गर्नुभएको छ। अन्य वडाका वडा अध्यक्षज्यूहरू, मेयर, उपमेयर, हाम्रा नगरपालिकाका जनप्रतिनिधिहरू लगायत सबैको हाम्रो सहयोगले आज हामी यहाँसम्म पुगेका छौँ। यो सहयोगको लागि फेरि पनि म संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई यो अवस्थासम्म यो राहत वितरण कार्यमा आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूको नामावलीमा एकपटक सरसर्ती भन्न चाहन्छु। हामीलाई हाल दुबई बस्नुहुने समाजसेवी बहिनी दुर्गा बुढाथोकीले 24,250 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सुदीप बुढा बोगटीले 22,500, उहाँ हाल साउदी हुनुहुन्छ, उहाँले पनि समाजसेवीको रूपमा चिनिनुहुन्छ। यसै गरी ललित रेग्मी जसले हामीलाई 11,500 सहयोग गर्नुहुन्छ, भारतीय गोर्खा सेनामा कार्यरत भाइ ललितजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी खेम बुढा जो 11,500 सहयोग गर्नुभएको छ, उहाँ समाजसेवी स्वास्थ्यकर्मी, उहाँ हाल बर्दिया हुनुहुन्छ। यसै गरी भूपेन्द्र कुमार रोकाए जसले 11,000 सहयोग गर्नुभएको छ, उहाँ नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति सदस्य, हाम्रो संस्थाको वरिष्ठ सल्लाहकार हुनुहुन्छ। सुरेन्द्र केसी जसले 10,000 सहयोग गर्नुभएको छ, उहाँ पूर्व अध्यक्ष नेवी सङ्घ सुर्खेतका पूर्व अध्यक्ष तथा हाम्रो संस्थाको वरिष्ठ सल्लाहकार। यसरी शेरबहादुर बस्याल जसले 8,000 सहयोग गर्नुभएको छ, तरुण दल वडा सदस्य। खडबहादुर मिजार जसले हामीलाई 8,000 सहयोग गर्नुभएको छ, नेपाली काङ्ग्रेस क्षेत्रीय प्रतिनिधि। यसै गरी मेरो नाम पनि पर्न गएको छ, मानबहादुर बस्याल 7,100, म सिडिसी अध्यक्ष। मानबहादुर रोकाए 6,000 सिडिसी सचिव। मानबहादुर खत्री 5,500 स्वास्थ्यकर्मी समाजसेवी। पदम रोकाए 5,500 समाजसेवी हाल साउदी। प्रेमबहादुर खत्री 5,100 प्रगतिशील टोल विकास अध्यक्ष। यसै गरी अमर ओली 5,000 तरुण दल क्षेत्रीय सभापति। यसै गरी निमराज कार्की 5,000 पर आधारभूत विद्यालय काठीगाली। यसै गरी देवबहादुर मिजार 5,000 सिडिसी सदस्य शिक्षक। नरेन्द्र कुमार कार्की रु 5,000 प्राविधिक सहायक रुकम। भीमबहादुर मिजार सिडिसी सदस्य शिक्षक, उहाँले 5,000 सहयोग गर्नुभएको छ। गोपाल कार्की 5,000 समाजसेवी। ओली मिजार रु 5,000, उहाँ पनि समाजसेवी हुनुहुन्छ। लीला ओली 5,000 समाजसेवी। शेरबहादुर बाह्रघरे असै नेपाल प्रहरी, उहाँले हामीलाई 5,000 सहयोग गर्नुभएको छ। समाजसेवी युवा समाजसेवी कृष्ण बस्यालले रु 4,500 सहयोग गर्नुभएको छ। यसै गरी सिसी चन्द 3,000 सहयोग गर्नुभएको छ युवा समाजसेवी, सँगसँगै उहाँले मास्क तथा सेनिटाइजर पनि हामीलाई सहयोग गर्नुभएको थियो। यसै गरी धर्मबहादुर मिजार आबी काठेगालीका विद्यालय व्यवस्थापन अध्यक्ष 3,000 सहयोग गर्नुभएको छ। त्यसै गरी गणेश केसी 3,000, उहाँ हाल विदेश हुनुहुन्छ, वार्ड नम्बर 8 का गणेश केसी। त्यसै गरी ललित खत्री समाजसेवी साहित्यकार विदेशबाट हामीलाई 3,000 सहयोग गर्नुभएको छ। यसरी कालीबहादुर विक हाल विदेश हुनुहुन्छ समाजसेवी, उहाँले पनि 3,000 सहयोग गर्नुभएको छ। यसै गरी वडा खेलकुद सचिव सरोज विशीजीले हामीलाई 2,500 सहयोग गर्नुभएको छ। यसै गरी पूर्व शिक्षक समाजसेवी टोबहादुर खत्रीले हामीलाई 2,000 सहयोग गर्नुभएको छ। यसै गरी शिक्षक लेखजिनीका शिक्षक बालाराम थापाज्यूले हामीलाई 2,000 सहयोग गर्नुभएको छ। जितबहादुर विक इन्चार्ज स्वास्थ्य चौकी मैतडा, उहाँले हामीलाई 2,000 नगद सहयोग गर्नुभएको छ। यसै गरी शिक्षक समाजसेवी दिला कुमारी खत्री जसले हामीलाई 1,500 सहयोग गर्नुभएको छ। यसै गरी हाम्रो मोडल तथा नृत्य निर्देशक हाल नेपाल प्रहरीमा कार्यरत भाइ किस्मत बारगरले 1,500 सहयोग गर्नुभएको छ। यसै गरी अमर खड्का जसले हामीलाई 1,000 दिएर सहयोग गर्नुभएको छ, उहाँ तरुण दल वडा अध्यक्ष हुनुहुन्छ। यसरी हालसम्म 2077 वैशाख 25 गतेसम्म हामीलाई जम्मा 2,12,950 रुपियाँ प्राप्त भएको छ। यो तपाईँहरूको माया ममता र जो तपाईँहरूको हामीलाई भनौँ न एक प्रकारको सहयोग हामी सधैँ एकदमै सम्झिरहनेछौँ। तपाईँहरूको सहयोगलाई हामी कुनै अवस्थाले खेर जान दिने छैनौँ। यसै गरी हामीलाई विभिन्न काममा सहयोग गर्ने हाम्रा संस्थाका कोषाध्यक्ष अमर बाह्रघरे, मानबहादुर रोकाए लगायत हाम्रा विभिन्न भाइ बहिनीहरू, हाम्रा साथीहरूको एकदम महत्त्वपूर्ण सहयोगले आज हामी कोरोना विरुद्धको यो अभियानमा एकजुट भएर अगाडि बढ्न हामीलाई हौसला मिलेको छ। त्यसैले आउँदा दिनहरूमा पनि तपाईँहरूको सहयोग साथ हामीलाई रहिरहनेछ। यो महामारीको समयमा एउटा विशुद्ध सामाजिक संस्थाको हैसियतले आज हामीले यो कोरोनाको अवस्थामा हामीले एउटा समाजमा सेवा गर्ने मौका पायौँ। त्यसको लागि जुन सेवा गर्ने मौका दिनुभयो, देश विदेशमा रहनुभएका मनकारी दाताहरूको सहयोगले हामीलाई जुन माया ममता मिल्यो, यसको लागि पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो वार्ड नम्बर 7 का सम्पूर्ण जनप्रतिनिधिहरूको पनि हामीलाई महत्त्वपूर्ण सहयोग रह्यो र अन्य वडाका जनप्रतिनिधि अध्यक्ष सदस्य लगायत धेरै साथीहरू पत्रकार, विशेष त हामीलाई यो अवस्थामा ल्याउन हाम्रा पत्रकार भाइ टेकेन्द्र बस्यालको पनि अत्यन्तै हामीलाई सहयोग मिल्यो। सम्पूर्ण सहयोगी दाताहरूलाई एकपटक फेरि पनि समुदाय विकास केन्द्र सुर्खेत नेपालको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो दोस्रो पटक भिडियो मार्फत तपाईँहरूलाई फेसबुक र सामाजिक सञ्जाल मार्फत दोस्रो पटक हामीले तपाईँलाई यो अनुरोध गरिरहेका छौँ। आउने दिनमा तपाईँहरूको सहयोग साथ हामीलाई भइरहनेछ। यसको लागि हामी फेरि पनि धन्यवाद दिँदै आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। सरकारले जुन लकडाउनको समयावधि थपेको छ, यो लकडाउनको समयको पूर्ण पालना गरेर तपाईँले चाहिँ आफ्नो स्वास्थ्य, आफ्नो लाइफ, आफ्नो जीवनलाई सुरक्षित गराउनुहोला। त्यसैले यति भन्दै तपाईँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।